कार्यक्रम हामी यहाँ भेला हुन्छौँ। काठमाडौँ जिल्लाका दसैँ क्षेत्रका साथीहरू यहाँ भेला हुनुहुन्छ र यहाँ भेला भइसकेपछि हामी जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन जान्छौँ। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइसकेपछि त्यहाँबाट बाहिर निक्लेर विरोध सभा गर्छौँ। हामीले ज्ञापन पत्रमा महँगीको विषयमा, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा, एमसिसी खारिज गर्नुपर्छ भन्ने विषयमा लगायत यहाँ भएका असमानताहरू, पक्षपातहरू, सामाजिक विकृतिहरू, यी सबै कुराहरू हामीले समेटेका छौँ। अहिले तपाईँहरूलाई त्यो ज्ञापन पत्रको कपी पनि हामी उपलब्ध गराउँछौँ र विरोध सभासम्म तपाईँहरूको चाहिँ उपस्थित रहोस् भन्ने आग्रह गर्छौँ।
जस्तो तपाईँहरूले आफ्नो माग त भन्नुभयो, तपाईँहरूको माग पुरा होला र सरकारले तपाईँहरूको माग पुरा गर्छ? के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने हामी प्रतिपक्षीको पार्टी, हाम्रो भनेको सडकै हो। हामीले सडकबाट आवाज बुलन्द गर्छौँ। सरकारले माग पुरा गरेन भने बढीभन्दा बढी जनसहभागिता जुटाउँदै आम राष्ट्रवादी जनतालाई सडकमा ओह्रालेर भोलि हामीले धरना, घेराउ, धरपकड जे जे गर्नुपर्छ ती प्रक्रियाहरू गरेर सरकारलाई हामी दबाब दिने काम गर्छौँ। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, सहिष्णुपूर्ण हुन्छ।
सङ्घीयता खारेज गर, हाम्रो राजा हाम्रो देश, एमसिसी खारेज गर, एमसिसी खारेज गर।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, आगे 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 आगे, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, आगे आगे, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नालायक सरकार मुर्दाबाद, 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 नालायक सरकार मुर्दाबाद, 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 नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो नारा जारी छ, जारी छ, जारी छ, हाम्रो नारा जारी छ, जारी छ, जारी छ। मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? आगे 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 आगे, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम गर। हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम गर। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद।
म किन आज सडकमा आएको छु भने यो देशमा मेरो आमाको अस्पताल उडेको छ, त्यसै भएर मलाई पनि गर्वको साथमा भन्दैछु। हिजो म 20 वर्ष नेपाल आर्मीमा सेनाको च्यानल अफ कमान्ड गरेर आएको मान्छे हो। म आज सडकमा आज किन रुन आएँ भन्दाखेरि मेरो आमालाई अस्पताल उडेको छन्। यो अस्तित्व बचाउनको लागि चाहे जे मूल्य चुकाए पनि म देशको लागि खम्बा भएर उभिएको छु। र मैले आज राष्ट्र राष्ट्रियता धर्मसँग जोडिएका राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका क्रियाकलापहरूलाई पनि साथ दिएर सडकमा आएर हामीले सबै मिलेर जाउँ, राजा र राज संस्था पुनर्स्थापना गरौँ भन्ने जोरदारको साथ मेरो के अरे कुरा गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त।
एमसिसी हाम्रो हितमा छैन, आफ्नो एमसिसी लैजाऊ, हामीलाई जरुरत छैन अमेरिकाको एमसिसी भन्ने मेरो भनाइ हो।
राप्रपाले चाहिँ अहिले भर्खर थाहा पायो यो एमसिसी नेपालको लागि हितकर छैन भनेर तपाईँहरूले त ढिलो निकाल्नु भयो त।
होइन, म राष्ट्रवादी नागरिक समाजबाट एउटा अभियन्ताको रूपमा हिँडेको छु होइन। मेरो अभियान भनेको मुलुकमा राज संस्था पुनर्बहाली गर्ने र एमसिसी खारेज होस् भन्ने म त्यो अभियानको व्यक्ति।
तपाईँ राप्रपाको होइन?
होइन, राप्रपा भने पनि जम्मै उहाँहरूले पनि राजा माग्ने, हिन्दू राष्ट्र माग्नुहुन्छ। हाम्रो पनि अभियान त्यही हो। हाम्रो कतिपय कुरा सबै मिल्छ उहाँहरूसँग।
हजुर, मैले
हजुर, होइन, यस्तो छ क्या, यता सुन्नुहोस्, हामी राजावादीहरू 40-42वटा जतिवटा झुन्डमा विभाजन भए पनि हाम्रो नीति सिद्धान्त विचार एउटै भएको हुनाले हामी एउटा सर्कलभित्रको हामी परिवार हौँ। कुनै झुन्डको I do not belong to any proper groups. I am the common person of all royalist group. म कुनै एउटा निश्चित ग्रुपको मान्छे होइन, म सबै राजावादी ग्रुपहरूको साझा व्यक्ति हो। म राष्ट्रिय झन्डामुनि उभिएर मुलुकको स्वार्थमा, राष्ट्रिय हितमा माटोको कसम खाएर चाहिँ एउटा अभियानमा उत्रेको व्यक्ति हुँ।
आन्दोलन जारी छ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती चाहिँदैन, राष्ट्रघाती चाहिँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर, राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद।
यो एमसीसी खारेजै भन्ने हो कि पास हुनुपर्छ संसदबाट होइन भन्ने कुरा
अहिले एमसीसीले राखेका एजेन्डाहरू अनुसार खारेज हुनुपर्छ।
भन्नाले अलि स्पष्ट बनाइदिनुहोस् न, हामीले अलिक बुझेनौँ।
स्पष्ट भनेको एमसीसीको तपाईँको कुनै ठाउँमा एमसीसीले तपाईँको नेपालमा लगानी गर्यो, जस्तो त्यो लगानी गरेको ठाउँमा नेपालको गभर्मेन्टको र एमसीसीको तपाईँहरूको एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्टमा त्यो एग्रिमेन्ट भएको ठाउँमा एकछिनको लागि बाटो बनाउनु पर्यो भने तपाईँहरूको जग्गा त्यो बाटोमा पर्यो, तर सरकारले एग्रिमेन्ट गरेर तपाईँहरूले विरोध गर्नु हो भने विदेशी सेनाले तपाईँलाई आक्रमण गर्छ, नेपाल सरकार बोल्न पाउँदैन। त्यसै कारण त्यस्तो खालको सम्झौता गर्नु पनि हुँदैन र यो चाहिँ सम्झौता सही छैन भन्ने हाम्रो माग हो। अर्को
अब यहाँले यो हामीले धेरैजनासँग प्रश्न गऱ्यौँ पनि, कसैले राजसंस्था पुनर्स्थापना र एमसीसी खारेजको लागि यो आन्दोलन गरियो, सभा गरियो भनियो, झट्ट यो आन्दोलन हेर्दा चुनावी प्रचार सभा जस्तो पनि देखिन्छ, यो पनि अलिकति स्पष्ट बनाइदिनु न।
चुनावी प्रचार चुनावी सेवा होइन, चुनाव अहिले आएको छैन।
हजुर हजुर
अहिले तपाईँको अहिलेको अवस्थामा त देश त यस्तो भयो, संवैधानिक देश भएन, कानुनी राज्य भएन।
हजुर।
नेपाल तपाईँहरू जस्तो पत्रकारहरूले बुझ्नुभएको छ, कहीँ कानुनी राज्य छैन। नेपालमा जुनसुकै क्षेत्र जानुहोस् डन राज्य भयो। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्छ भने देशलाई संवैधानिक बाटोमा हिँडाऊ, संविधानमा बनाऊ। यो संविधान गलत छ, यो संविधान त्रुटिपूर्ण छ। संवैधानिक राजतन्त्र सबै जात जाति भाषालाई समेटेर हिन्दू राष्ट्र राखेर देश चलाऊ भन्छ।
अन्य राजावादीहरूले 2047 सालको संविधान माग गरेका छन्, त्यहीसँग हो तपाईँहरू पनि सम्बन्धित?
2047 सालको संविधानलाई हामीले स्वीकार गरेका थियौँ, तर हामी के भन्छौँ भने तपाईँको अहिलेको सबै पार्टीहरू पनि आउँछन् भने आएर नेपालमा हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र आवश्यकता छ। त्यो भएन भने हिजो तपाईँहरूले पनि एउटा राजा मान्नु भएको थियो, तर आज तपाईँको 10वटा राजा मान्नुपर्छ। त सबै राजाहरू संविधानमा चलेनन्। अहिलेका राजा भनाउँदाहरू, अहिलेका जो नेताहरू छन् संविधान अनुसार चलेनन्, डन राज्य भयो। त्यसैले डन राज्य भनेको नेपालको निम्ति दुर्भाग्य हो। त्यसैले यो संविधान असफल भयो। अर्को हिन्दू राष्ट्र सबै जात जातिलाई समेटेर, नेपालका जात जातिलाई समेटेर हिन्दू राष्ट्र कायम गर्दै संवैधानिक राजतन्त्र कायम गर्दै अर्को संविधान बनाऊ भन्ने हाम्रो धारणा हो। चुनाव त हुन्छ हुँदैन अहिले ठेगान छैन।
अनि एउटा प्रश्न, सायद यो प्रश्नले तपाईँलाई रिस पनि उठ्न सक्छ। 2062-63मा आन्दोलन हुँदाखेरि त त्यति बेला तपाईँ राप्रपा भन्ने नै थियो नि, त्यति बेला किन रोक्न सकेन त? दरबारबाट नजाऊ राजा भन्न सकेन नि? काङ्ग्रेसकै भिडमा चाहिँ नि आन्दोलनमा जिन्दाबाद र मुर्दाबादका नाराहरू भनिदिएको थियो, त्यति बेला किन भन्न सकेन?
हो, अहिले तपाईँले एउटा प्रश्न सोध्नुभयो, सही प्रश्न सुन्नुहोस्। नेपालमा गणतन्त्रको निम्ति जुलुस निक्ल्यो, गणतन्त्रको निम्ति पनि जनताले निकाले, हिन्दू राष्ट्रको लागि निकाले, राजतन्त्रको लागि निकाले। तर अहिलेको सत्तामा बस्ने नेताहरू जस्तो सत्ता छोड्नको लोभ नगरिकन राजाले जनताले चाहेको भने म छोडिदिन्छु भनेर आरामसँग सुम्पेको हो।
तर त्यति बेला त राप्रपालाई थाहा थियो नि त जनताले चाह हो कि होइन, कहाँबाट चल्यो उनीहरूलाई रोक्न सकेन नि जनतालाई।
होइन, हामीले विरोध गऱ्यौँ, तर जनता सडकमा निक्ल्यो, जनता निक्लेपछि जनताले चाहेको भने छोडिदिन्छु भनेर राजाले छोडिदिनु भयो। अहिलेका जनता, अहिलेका नेताहरू भए छोड्न चाहँदैन। हेर्नुहोस्, कुर्सीमा लडाइँ देख्नुहुन्छ, प्रधानमन्त्रीमा लडाइँ देख्नुहुन्छ। त्यस कारणले हामीले तपाईँलाई पनि हामीलाई पनि एउटा राजा माने। तपाईँ हेर्नुहोस्, नेपालमा पृथ्वीनारायण शाह र महेन्द्रले जतिको विकास गर्ने राजा छैनन् अहिलेसम्म देख्नु भएको छ कोही कहीँ? हेर्नुहोस् त कति बाटाघाटा पनि। त्यस कारणले देश भ्रष्टाचारमा डुबो, देश तपाईँको चाहिँ नि अब बिस्तार बिस्तार हेर्दै जानु होला। अब भन्नु त भएन, प्रदेश प्रदेशतिर जानुभयो भने यस्तो अवस्था छ, वार्डको खातामा पैसा छ भन्ने लाग्यो भने वार्ड अध्यक्षले चाहिँ सिधै झिकिदिन्छ, केही नियम पनि छैन, केही कानुन पनि छैन। त्यसैले अहिले हामीले के भनेका छौँ भने अब संवैधानिक राष्ट्र बनाइदेऊ, संविधान बन्ने राष्ट्र बनाइदेऊ। संविधान त कोही मान्दै मान्दैन, अब सरकार मान्दैन, जनता मान्दैनन्, अरू मान्दैन, यस्तो देश भयो भने भद्रगोल हुन्छ। त्यसैले संविधान मान्नको निम्ति एउटा राजा बनाऊ, संवैधानिक राजतन्त्र राख, अनि सबै जात जातिको संस्कार कल्चर सबैलाई समेटेर तिनीहरूलाई पनि संवैधानिक ठाउँ दिएर हिन्दू राष्ट्र राख भन्ने हाम्रो माग हो।